नमस्ते साथीहरू, आज चाहिँ हामीले बङ्गुरको भुटन रक्तीसहित अब बिर्यानी भनौँ न, त्यसको रेसिपी लिएर आएका छौँ। आज हामी कसरी बनाउँछौँ हेर्दै गर्नु होला है साथी।
ल है साथीहरू, यो भुतन भयो, त्यस पछाडि यो भट्कुको रक्ती, अनि त्यस पछाडि लसुन, तिमर, सबभन्दा त्यो तिमर चाहिन्छ, तिमर लसुनको पेस्ट, अनि त्यस पछाडि प्याज र चामल भिजाएको छु। यसमा चाहिँ मैले थोरै तेल राखेँ, धेरै राख्दिनँ किनकि अब बङ्गुरको भएको कारणले गर्दा अलरेडी तेल चाहिँ यसमा बोसोहरू भएको कारणले तेल छोड्छ, त्यस भएर थोरै मात्र तेल राख्छु है त।
भुटुवा
उतापट्टि फेरि धुवाँ जाने रहेछ कि
तेल खरिसकेको छ यहाँ। अब मैले यसमा चाहिँ प्याज राखेर रातो प्याज हुँदासम्म चाहिँ म यसलाई भुट्छु, अनि त्यस पछाडि बल्ल
यो सबै नराख्ने
जे गर्ने गर,
राख्नुपर्छ।
अन्त भात सहितकोलाई त चाहिला पनि।
हालिदिएको मिठो हुन्छ।
ल त्यसरी उस मात्र खिच्नु, मान्छे भन्दा नि त्यो मात्र खिच्नु, भोइस ओभर पछि गर्नु पर्ला।
त्यही गरे हुन्छ।
भाग बनेको भिडियो।
त्यो खिच्न पछाडि त नि
मम्मी।
खसलाई बिस्तारै हाल।
हजुर अलि नजिकबाट खिच्नु, नजिकबाट के है एकै ताउले हुँदैछ त,
भुटाहरू घट्ला नि त नि अहिले।
अर्छ गर्दैन।
पट्ट पल्टीलाई बिस्तारै समात्ने कुरा ल्याऊ, समात्ने कुराहरू।
यो
रगत लास्टतिर है हाल्ने त रगत बेसार
हालिदिनुपर्छ होला है,
चाहिन्छ। ल त्यति बाटो होला।
त्यति चाहिन्छ होला नि।
ठिक अट्कल धेरै चर्को पनि मिठो हुन्न, त्यति त हाल चाहिँले।
हुन्छ। टमाटर समाटर कति है यो एउटा बराबर छ,
यो त ठुलो त एउटै बराबर होला।
त्यो बैगुन हाले नि हुन्छ। यो झन् तिखर हुन्छ नि हुन त।
यो त के को फेरि ठुलो 4-5 त हालेको यतिले काम गर्छ।
यहाँ टमाटर कहाँ पाइन्छ, पाइन्न होला है।
माथि त राख्ने अस्ति पाइन्थ्यो कि रे लिइन।
ल अब चाहिँ अलिअलि यति घटिसक्यो है, अघि पुरै भरियो थियो है।
अँ मसला हाल्छौ त? मसला हाल्छौ?
चामल हालेपछि हाले नि होला होइन, त्यो हाले नि त लाग्ला नि।
पछि हाल्ने भुट हुन्छ।
चामल हाल्नु भुट्नुपर्छ कि
चामल नै भुट्ने हो नि।
ल साथीहरू, अब चाहिँ भुटन लगभग लगभग पाक्न पाक्न लाग्छ, त्यही भएर यो जिरा, धनियाँ, खुर्सानी, तिमुर, लसुनको पेस्ट बनाएको थियो, त्यो हाल्दैछु मैले। एकदमै तिमुर त यो यसको लागि चाहिँ नभई हुँदैन। भ्याएर मजाले चलाए पछाडि एकछिन, अनि त्यस पछाडि अघि भिजाएर राखेको चामल राख्नुपर्छ।
त मिठो लिनु भएको छ है।
ए मिट मसला त्यो नि हाल्ने होला नि।
अहिले लास्ट
आसन लाग्यो के
के आसन अब चामल हाल्ने। त्यो पानी आउनु लाग्यो,
छैन, तर उतो गरेछ चामल गर।
फेरि ल्याउनु पर्ने भयो तातो है।
ल है, यो भुटन चाहिँ लगभग पाक्यो। त्यस पछाडि अब चाहिँ यसमा चामल राख्नुपर्छ। अघि चामल भिजाएर राखेको छ, अगाडि नै भिजाउनुपर्छ। फेरि चामल राख्नुभन्दा अगाडि यो के अरे भिटास चाहिँ के अरे राम्रोसँग पाकेको हुनुपर्छ है। अनि यो अब चामल राखेर मजाले एकछिन चलाएर ढोकेर पाक्यो भने अनि हुन्छ।
अरे आसन लाग्यो के अरे, अघि नै हालेर चामल भुट्नु पर्ने रहेछ पाक्ने ठाउँमा।
मासु पकाउनु होइन अघि नै गर्ने कस्तो कुरो। मासु कहाँ पाक्छ फेरि? चामल मात्र उठेर पाक्छ चामल। सानो आगो गरेर ढाक्नुपर्छ,
अब चाहिँ ढाक्नुपर्छ।
बेला बेला चलाउने हो। आगो डह्रो के ठुलो भएर
बोसोहरू छ नि, त्यसले गर्दाखेरि यस्तो डरमा चाहिँ पाकेन। ओहो डर छ त।
आगो ठुलो भयो।
भात पाक्नलाई चाहिँ अलिअलि पानी छानिदिनुपर्छ क्यारे।
त्यही रगत हालेपछि होला नि, रगतले रगत नि पानी छ त्यहाँ।
रगत नि त्यही जम्ला कि झन्।
आगो अलिक सानो गराउ त, पाकेको छैन भर्खर हाल्दा बित्तिकै पाक्छ हो।
अलिअलि पानी त हाल्नु, के बुढा पानी एकछिन थोरै हालेर
त्यहाँ गएर
सुप हालेर बरु नदेखाने।
अब चाहिँ चामल पनि पाकेको छ। अब यसमा रक्टी राखेर एकछिन पकाउँछु फेरि, अनि त्यस पछाडि तयारी हुन्छ है।
सुपी फुटाल्नुपर्छ होला।
अलिअलि के हुन्न। त्यसलाई पखाल त, हात पनि त्यही अलि धोनु। ल चलाइदियो अब। ल भयो।
घरभित्र पकाउँदा चाहिँ एकदम धुवाँ हुन्छ कि साथीहरू, त्यही भएर हामीले चाहिँ बाहिर पकाएको, पानी नपरेको बेला चाहिँ बाहिर पकाउने गर्छौँ, त्यही हो।
ढाका।
अनि बाहिर पकाउनु चाहिँ आनन्द पनि खुल्ला ठाउँमा, त्यही भएर बाहिर पकाउने गरेको कि। ल अब चाहिँ हाम्रो बङ्गुरको भुतन बिर्यानी चाहिँ पाकेको जस्तो छ, एकदमै मिठो मिठो बास्ना आइरहेछ। अब हेरौँ कस्तो भएको छ। ल अब यसरी चाहिँ हाम्रो भुटन बिर्यानी चाहिँ तयारी भएको छ। आज पानी परेर चिसो चिसो पनि भएको छ। अब तातो बिर्यानी चाहिँ खानुपर्छ।
ल सुरु भयो।
यहाँ नजिकबाट आयो देखाउनु।
ल भुटुवा।
यस्तो बन्यो है। ए है चिची खाने
कलेज कलेज अलिक कमल मुखमा हालिदियो त खान्छ नानीले।
कमलो चाहिँ चाहियो कि टाटो छ सानो। सुक्खा भएछ।